यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण विभिन्न प्रदेश र जिल्लाबाट आउनुहुने नेपाल मगर महिला सङ्घमा आबद्ध दिदीबहिनीहरू सबैलाई म यो नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिको आठौँ राष्ट्रिय महाधिवेशनको यो पत्रकार सम्मेलनमा म चित्रकला छन्ड्याल सिरिजको तर्फदेखि हार्दिक नमस्कार टक्राउन चाहन्छु। जेरो जोरले सिमिङे पाउ। आज हामी नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिको यो आठौँ राष्ट्रिय महाधिवेशनमा जुन हामीले काठमाडौँको राष्ट्रिय सभागृह भृकुटी मण्डपमा सम्पन्न गर्न गइरहेका छौँ। त्यसै सन्दर्भमा आज हामी यस संस्थाको विभिन्न गतिविधिहरू र अहिलेसम्म भए गरेका हाम्रो तयारीहरू आज हामी यो पत्रकार सम्मेलन मार्फत प्रेस विज्ञप्ति हामी जारी गर्नको लागि यस रिपोर्टर्स क्लबको सभा हलमा उपस्थित भइसकेका छौँ। यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिका अध्यक्ष आदरणीय हिरुसरा राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म यस कार्यक्रमलाई अध्यक्षताको अनुमति अनुसार अगाडि बढाउन चाहन्छु। यसै क्रममा नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष आदरणीय दिजु धनरूपा धनकुमारी राणा मगरज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यसै समितिका सांस्कृतिक उपाध्यक्ष आदरणीय दिदी तिर्पना बुढा मगरज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी संस्थाका प्रशासन सचिव श्री चन्दा थापाज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी संस्थाका कोषाध्यक्ष सुधा राणा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी संस्थाका केन्द्रीय सदस्य कुमारी आले मगरज्यूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। र यसै गरी संस्थाका सदस्य बुद्ध कुमारी सुमै मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी संस्थाका सदस्य विस्मती बुढा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी लुम्बिनी प्रदेशका नेपाल मगर महिला सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष श्री केशरी तारामु मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। र यसै गरी सम्पूर्ण यहाँ उपस्थित पत्रकार साथीहरू सबैजनालाई एकमुष्ट रूपमा मैले आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गराउन चाहन्छु र म सबैजनालाई यस कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। हामी नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिको यो आठौँ राष्ट्रिय महाधिवेशनको एकदमै सङ्घारमा छौँ र हामीले आज यो पत्रकार सम्मेलन मार्फत जुन प्रेस विज्ञप्ति वाचन गर्नको लागि नेपाल मगर महिला सङ्घ केन्द्रीय अध्यक्ष आदरणीय हिरुसरा राणा मगरज्यूलाई मैले आफ्नो प्रेस विज्ञप्ति वाचन गर्नको लागि म यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। पत्रकार सम्मेलनका कार्यक्रमका सञ्चालक तथा नेपाल मगर महिला संघ केन्द्रीय समितिका उपमहासचिव चित्रा खन्त्याल शिरीषज्यूलाई नेपाल मगर महिला संघ केन्द्रीय समितिको यो आठौँ राष्ट्रिय महाधिवेशन 27 र 28 गते काठमाडौँमा सम्पन्न हुँदैछ र यो कार्यक्रमका पत्रकार सम्मेलन आज हामी यस रिपोर्टर्स क्लबको यस भवनमा हामी बस्दैछौँ र यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सङ्घका वरिष्ठ उपाध्यक्ष लगायत उपस्थित पदाधिकारी, सदस्य र प्रदेशका अध्यक्ष र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू सबैमा सर्वप्रथम म नेपाल मगर महिला संघ केन्द्रीय समितिको तर्फबाट जोरले जदाउ सिमिङी व्यक्त गर्न चाहन्छु र आजको पत्रकारको यो प्रेस विज्ञप्ति म वाचन गर्नको लागि पनि म अनुमति लिँदै वाचन गर्न चाहन्छु। प्रिय पत्रकार मित्रहरू, सम्पूर्णमा जोरले जदाउ सिमिङी साथै नमस्कार। नेपाल मगर महिला संघ केन्द्रीय समितिको 8औं राष्ट्रिय महाधिवेशनको समुद्घाटन कार्यक्रम बागमती प्रदेशको काठमाडौँ जिल्लामा नेपाल मगर संघ केन्द्रीय समितिको अध्यक्ष श्री ज्ञानेन्द्र पुन मगरजीको प्रमुख आतिथ्यतामा संविधान सभाका माननीय सदस्यज्यूहरू, सङ्घका नेपाल मगर महिला संघका संस्थापक अध्यक्ष श्री बमकुमारी बुढा मगरजीको विशेष उपस्थितिमा सुसम्पन्न हुनेछ। आदिवासी मगर महिलाको पहिचान आत्मनिर्णयको अधिकार सहितको पहिचान भन्ने मूल नाराका साथ यही मिति 2082 चैत्र 27 गते 11 बजे रत्नपार्क शान्ति वाटिकाबाट सांस्कृतिक झाँकी सहितको र्याली सुरु हुने गरी राष्ट्रिय सभा गृहमा समुद्घाटन सत्र बन्द सत्र 28 गते पर्यटन विकास बोर्ड भृकुटी मण्डप काठमाडौँमा सम्पन्न हुने जानकारी गराउन चाहन्छु। ऐतिहासिक पृष्ठभूमि केलाउँदा नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक देश हो। यहाँ हरेक जात जातिको आफ्नो भाषा, संस्कार, संस्कृति, वेशभूषा र परम्परागत रीतिरिवाज, मूल्य, मान्यता र ज्ञान सिप कला छन्। यिनै पहिचानको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै विभिन्न भेगमा छरेर रहेका मगर महिलाहरूको शैक्षिक, सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक क्षेत्रबाट महिलाहरूको हितमा विभिन्न अभियान मार्फत महिलाहरूको अधिकार सुनिश्चितता गर्दै राज्यको हरेक तहमा जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक सहभागिता हुनुपर्छ भन्ने मागका साथ विक्रम सम्वत 2055 साल असोज 3 गते झापा जिल्लाको बिर्तामोडमा आदरणीय दिदी श्री बमकुमारी बुढा मगरको अग्रसरमा नेपाल मगर महिला सङ्घको स्थापना भएको हो र यो एउटा विशुद्ध सामाजिक संस्था रहेको पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। नेपाल सरकारले सूचीकृत गरेको 60 आदिवासी जनजाति समुदायमध्ये सबैभन्दा ठुलो सङ्ख्यामा भएका मगर समुदाय हो। 2078 को राष्ट्रिय जनगणना अनुसार करिब 53% रहेका मगर महिलाहरूलाई सङ्घमा आबद्ध गर्नका लागि सङ्गठन विस्तार गर्दै आइरहेको छ। वर्तमान अवस्थासम्म आइपुग्दा 7 प्रदेश, 57वटा जिल्ला, 3 विदेश शाखामा समेत सङ्गठन विस्तार भई सक्रिय रूपमा क्रियाशील रहेको छ। मगर सङ्घसँग सिङ्गो राष्ट्रलाई नै समृद्धि बनाउने उद्देश्यका साथ नेपाल मगर महिला सङ्घले विगत 28 वर्षदेखि सबै मगर महिलाहरूलाई गोलबन्द गर्दै निरन्तर क्रियाशील भइरहेको यहाँहरूलाई सर्वविदितै छ। राज्यका हरेक निकायमा जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुने व्यवस्थालाई सुनिश्चित गराउने जस्ता महत्त्वपूर्ण मुद्दालाई सशक्त बनाउँदै संविधानले व्यवस्था गरे अनुरूप र भाषा आयोगले सिफारिस गरे अनुरूप मगर भाषालाई सरकारी कामकाजीको भाषा लागू गर्ने माग भए अनुरूप गण्डकी प्रदेशमा ऐन पारित भई कार्यान्वयनको तहमा आउँदैछ। यो हाम्रो मगर समुदायको गर्व गर्ने विषय हो। यसै गरी लुम्बिनी प्रदेशमा पनि पहल कदमी भइरहेको अवगत गराउन चाहन्छु। नेपालको संविधानले व्यवस्था गरे अनुरूप मानव अधिकार, विशेष अधिकार, पैतृक सम्पत्तिमाथिको अधिकार जस्ता मुद्दालाई अगाडि सार्दै आगामी सम्पन्न हुने 8औं महाधिवेशनमा वर्तमान अवस्थासम्मको कार्यक्रमको समीक्षा गर्दै लाखौं मगर महिलाहरूको उज्जवल भविष्य निर्माण गर्ने भावी कार्यनीति यो कार्ययोजनामा गहन छलफल हुनेछ। महाधिवेशन सफल पार्न सहभागी हुनुहुने प्रतिनिधि एवं सङ्घ संस्था व्यक्तिहरू मौलिक सांस्कृतिक सिप तथा ज्ञानको प्रदर्शनी सहितको सम्पन्न हुनेछ। यस कार्यक्रमबाट ऐतिहासिक राजधानीमा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्रिने छन् भन्ने स्थानीय पर्यटकीय तथा सांस्कृतिकको स्थलको प्रचार प्रसार हुने समेत अपेक्षा गरिएको छ। 8औं राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व चयन हुने जानकारी गर्दै भव्यताका साथ सफल पार्नका लागि सम्पूर्ण प्रतिनिधि, सहभागी दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्था, पेसा व्यवसायमा आबद्ध व्यक्तित्वहरू, उद्योगी, बुद्धिजीवी वर्ग तथा पत्रकार मित्र सबैलाई यस पत्रकार मार्फत हार्दिक अनुरोध गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मिति 2082 चैत्र 25, स्थान रिपोर्टर क्लब, समय दिउँसो 1 बजे। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय अध्यक्ष हिरेश्वर राणा म्यामलाई। अबको कार्यक्रम हाम्रो पत्रकारज्यूहरूको जिज्ञासालाई म लिन चाहन्छु। हजुरहरूले आफ्नो मिडियाको नाम सहित यहाँ हाम्रो अध्यक्षज्यू लगायत यो जुन हाम्रो प्रेस विज्ञप्तिको र यो कार्यक्रमको तयारीको विषयमा तपाईँहरूको जिज्ञासा राखिदिनु हुनेछ।
केही छन् साथीहरूको प्रश्न भने प्रश्न सोध्नु होला, छैन भने सकाइदिनु।
छैन? छैन? के छलफल गर्नु?
अनि केही छ भने राख्नु, छैन भने
छैन, केही छैन रे, एकदम सबै सन्तुष्ट हुनुहुन्छ।
अब तपाईँहरूको मिडिया मार्फत चाहिँ हाम्रो यो महाधिवेशनको प्रचार प्रसार गरी भव्य र सभ्य रूपले सुसम्पन्न गर्नका लागि चाहिँ यहाँहरूको मिडिया मार्फत चाहिँ प्रसार गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यहाँहरूलाई 27 गते पनि हामीले राष्ट्रिय सभागृह भृकुटी मण्डपमा पनि हामीले 12 बजे यहाँलाई निमन्त्रणा गर्न पनि चाहन्छु।
हस्।
नेपाल मगर महिला संघ केन्द्रीय समितिको 8औं राष्ट्रिय महाधिवेशन यो पत्रकार सम्मेलन आज हामीले यो रिपोर्टर्स क्लबको भृकुटी मण्डप काठमाडौँमा हामी सम्पन्न गर्न गइरहेका छौँ। यहाँ उपस्थित सम्पूर्ण अध्यक्षज्यू, वरिष्ठज्यू लगायत उपाध्यक्षज्यूहरू र अन्य पदाधिकारी साथीहरू, सदस्य साथीहरू लगायत यहाँ उपस्थित पत्रकार मित्रहरू सबैमा नेपाल मगर महिला संघ केन्द्रीय समितिको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि तपाईँहरू सबैमा हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै र हाम्रो यो यही चैत्र 27-28 गते सम्पन्न हुन गइरहेको यो 8औं राष्ट्रिय महाधिवेशनलाई तपाईँहरूको यो सूचना प्रवाह यो हाम्रो अझै एकदमै तपाईँहरूले धेरैभन्दा धेरै सूचना चाहिँ प्रवाह गरिदिनु हुनेछ भन्ने एउटा आशा अपेक्षासहित यो कार्यक्रम यही नै समापन भएको जानकारी गराउन चाहन्छु।
लाको ठिक छ, लाको जाति।
हस्त, धन्यवाद, नमस्कार।